किन त यता पनि आएको बाइक?
आमो, पुल त यस्तो पो हल्लिन्छ त अनि। एक दुई चिप्ला खेल्न त केही हुन्न के।
यात्रा पनि सुरु फेरि।
Okay, it's time to go guys. आज हाम्रो यात्रा कहाँ छ सर?
हाम्रो चौरी खर्कको यात्रा छ, पाटिहाल्नेदेखि 4 घन्टा माथि।
सर आर्मी जस्तो देखिनुहुन्छ नि होइन, ट्याक्कै हेर्दाखेरि।
अभियसली, ज्यान पनि त्यसो नि कडक कडक।
सो अब चाहिँ हामी यहाँ चौरी खर्कको यात्राको लागि जान आँटेछौँ र बाइक यहाँ छ, वर्कसपमा राखेको थिएँ, झ्याप्प प्लान गरिहाल्यौँ। So then let's go. खास प्लान चाहिँ धोरपाटनको लागि गरिरहेको थियौँ, फोन हानेको धोरपाटनतिर बाटो चाहिँ धेरै नै अवरुद्ध भएको भन्ने सुनियो। अनि त्यसपछि चाहिँ अब कहाँ जाने भन्दा चौरी खर्क अहिले चाहिँ बेस्ट छ भन्ने कुरो भयो। सो चौरी खर्कलाई चाहिँ अब ट्राई गर्दैछौँ। सो let's go, कहाँसम्म पुगिन्छ, के के हुन्छ, सबै कुरा सँगै नै हुन्छ। ल हस्। यात्रा अब मिठो सुरु भयो। अब चाहिँ यहाँबाट गलकोट हटिया बजार आइहाल्यो। हटिया बजारबाट अब जस बागलुङबाट आउनुभयो भने पनि तपाईँहरू यहाँ गलकोटसम्म त आउनै पऱ्यो। गलकोटबाट यात्रा सुरु गऱ्यौँ हामीले।
भन्ने त।
पछाडि बसेको मान्छेले त त्यही हो क्या। अँ अँ हो हो भन्ने सुई सुई।
मैले बोलेको फेरि तपाईँ सुन्नुहुन्छ होला नि।
अँ, यहाँबाट चौरी खर्क भनेको लगभग लगभग 5-6 घन्टा। हेरौँ अब 10:30 बजे एराउन्ड यहाँबाट निस्क्यौँ। मेरो देउरे आँखा डेन्जर फरफरायो गाइज, केही न केही त हुन्छ होइन। ल बा हो कता हो। र हामी आइसक्यौँ अहिले गलकोट बजार। पाती हाल्नसम्म नै बाटो नराम्रो छैन, बाटो सर्रै छ। त्यसपछि त्यहाँबाट चाहिँ अफरोड छ। वा त्यस्तो बाटो मजा आउँछ चलाउनु, तर सस्पेन्सन अगाडिको गएको छ। ला ला ला
टायर फाट्यो बुढा।
टायर फाटो। ल त मिठो यत्तिको बाटो। यो धोरपाटन जाने बाटो पनि यही हो र हामी जाने अहिले चौरी खर्क जाने बाटो पनि यही हो। यो रुकुम टक्सेर जाने बाटो। जस यतापट्टिको चाहिँ डेन्जर दामी ठाउँहरू घुम्न जाने ठाउँहरू बाटो छ क्या यहाँ। बात त राम्रो आएछ तर त लास्ट ठुलो ठुलो ढुङ्गो छ क्या बाटोमा यार। यत्रो ठुलो ढुङ्गा नि है, कहाँबाट खस्यो होला माथि आउला यार भरभरी अर्को फेरि। ल यो त बुढो ऊ त सानो फाल्नु फाल्छ। ए
होइन नि, म खेत पानी हाल्न हिँडेको।
कहाँ हो? खेतमा पानी हाल्न हिँड्नु हो। ल यहाँबाट चाहिँ यता जाने हामी चौरी खर्क जाने। This is the way to Chauri Kharka. यहाँबाट उता गयो भने चाहिँ बुर्तिबाङ, यहाँबाट यता गयो भने चाहिँ चौरी खर्क। अनि यो चाहिँ भुची खोला पुल। यहाँबाट चाहिँ अब हाम्रो सुरु हुन्छ यात्रा।
तपाईँले बाइक हेरेर बस्नुहुन्छ।
बाइक हेरेर बस्नुहोस्। बाइकले के भन्छ, बाइक कुडिरहेको छ। अगाडिको सस्पेन्सन चाहिँ मेरो लिक गरेको क्या गाइस। यहाँ हेर्नु न, यत्रो दाग बसिसक्यो क्या, यत्रो दाग बसिसक्यो कि यार। एउटा बनायो एउटा जान्छ, एउटा बनायो एउटा जान्छ यार, कसम माथा खराब भइसक्यो यार। जाम जाम रेनकोट लाउनु पर्ने होला नि अब यार।
अस्ति त्यो रेनकोट लाएर हिँडेका तिमीहरू हौ, त्यस्तै लाग्यो मलाई होइन? क्यार्न आएको त नि वनमा नि काट्छन् र खान्छन् र भैँसीले बाख्रालाई। अनि यहाँ बाटो पनि मिठो भाइबी रहेछ फेरि। एक दुई चिप्लाई खेल्न त केही हुन्न के, के भन्नुहुन्छ? एक दुई त चिप्लाई,
के हँसाएको बुढा?
एक दुई त खेल्न पाइन्छ क्या। आम्बो दामी दामी। अब यहाँबाट चाहिँ चेकपोस्टहरू पनि बन्द हुन्छ। ए बुढो जहाँ गयो
तलतिर
के पऱ्यो?
भाइले फुटबल खेल्न भन्छ नि यार, म सक्दिनँ। सिङ्गल सिङ्गल त सकिन्न क्या भाइ, टिम बोलाऊ।
छैन नि उता पनि कोही रामका छन्।
कति पढ्छौ? दुईमा। हामी यहाँ खाजा खान गएको थियौँ। ओके, सो अब यहाँबाट उकालो बाइकहरू यति गएन तनन्न। ल भ्याउनुहोस् तल।
नि
ल हेर हाम्रो हल्दार साहब फेरि अब हाम्रो दाइ फेरि उहाँ। ल हेर्नु अब बाटा अब मान्छेलाई रोक भनेर ऊ भारी बोक्न हिँड्नुभयो। यो बा
बाणे हुन्थ्यो
चरप चरप
उखै भने म बिहार छ है, यहाँ आउने उठाउन आउनु त यहाँ हल्का उठाउनु त।
यति त अनि चरप हो त अनि। के छ नानु? ल हेर गुरु अब उहाँ दाइ बोकेर फेरि कहाँ हो? यो मान्छे त दाइ आमा मकै चोर हुन् नि, मकै लिएर अब भाग्छन्,
हजुर मकै के रे?
मकै लिएर भाग्छन् अब त्यो मान्छे त।
हो भाग्नु दिनु
अँ भाग्न दिनु।
मकै उठाएर
ए ले मकै बोकेर घरतिर हिँडिदिनु भयो यार। अब अनि बाटोमा यसरी मकै केलाउँदाखेरि गाडीले आउँदैन भात त?
अलि उति उति हिँड्छ।
ए उता उता हिँड्छ।
यहाँ घुन लाग्छ क्या, त्यही भएर घुन भित्र घुन पस्छ, त्यही भएर।
ए बाइकहरू सुइरहेछन्। कुकुरे लहट्यो त। उयो उँभोको गाउँमा गएपछि उताबाट माथि निस्किन मिल्छ कि मिल्दैन?
कता निस्किन?
उताबाट माथि
मिल्छ।
मिल्छ? उँभोबाट जाऊँ है, मलाई तल गाउँ जान मन लाग्यो कि। ल आमा जान्छौँ, बाई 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 नानी। अब यो गाउँ चाहिँ मलाई छिर्न मन लाग्थ्यो कि पहिल्यै, किनकि यो रुकुमकोट म धेरैचोटि दुई तिनचोटि आएँ होइन, तर यो गाउँ चाहिँ मलाई बहुत छिर्न मन लाग्थ्यो। यसपालि चाहिँ अलिकति समय नि मिल्यो। हुन त समय के मिल्यो भन्नु, माथि गएर कति ठाउँ जानु छ, पानी पनि परिरहेको फेरि। यो कस्तो रहेछ यो गाउँ भनेर। Wow, look at this view. खतरा त पुल त यार। अबे कस्तो ओइ पुल त पुरा हल्लिन्छ त यार। अब यहाँ बाइक फर्काउनलाई गाह्रो रहेछ क्या। गोल गर है, उठाउ ल। यहाँ पहाडी घाँस पर्छ होला, यसो धन्य छोडिदिनु
नदुल्ने बुढा
छोडिदिनु त मजा आयो। यस्तो भइहाल्यो, यस्तो लुज भइहाल्यो नि।
कहाँ कहाँ गयो त नि?
अब उकालो है क्या।
भिजी थिइन्,
अडाउँ है,
कसरी निक्लिने भाइ?
ल यसरी आउनु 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 आउनु।
किन त यता पनि आएको भाइ?
यसै कस्तो हुँदो रहेछ भनेर। कता हिँड्नुभयो त? ए किवी, ए किवी फलाउनु रहेछ यहाँ। सो गाइज बल्ल तल्ल बाइक, तर साउन्ड बिग्रिहाल्यो नि यतिले गर्दाखेरि, साउन्ड त पटाटाटा गर्न थाल्यो। आमो पुल त यस्तो पो हल्लिन्छ त अनि। आएका वा यो घरहरू होइन। दिदीहरू नमस्ते, कुन गाउँ पो आयो हामी?
कुन गाउँ?
अँ बुढाथोक गाउँ। भन मतलब ठाउँको नाम बुढाथोक। यताबाट माथि निस्किन्छ, माथि पातिहाल्ने, यताबाटै गयो भने जस माथिबाट हेरेको तल राम्रो लाग्यो अनि माथिबाट छल्दा हस् जान्छौँ है त। यो मलाई कहिल्यै आउन मन लाग्थ्यो क्या, माथिबाट हेरेको तलबाट चाहिँ कस्तो पुरानो पुरानो ढुङ्गाले छाएको घरहरू देखेँ मैले, अनि त्यही भएर यस्तो गाउँ देखिन्छ माथिबाट हेर्दाखेरि। दामी छ त यो।
आमा भन्ने सासु भन्ने हो।
ठ्याक्कै यो बाटोबाट जस यहाँ तपाईँहरूले बाटोमा आउँदाखेरि हो मेरो कपडा यस्तो छ, जस बाटोमा आउँदाखेरि तपाईँहरूको बाइक बिग्रियो भने तपाईँहरूले चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ क्या। यो नम्बर कन्ट्याक्ट गर्नुभयो भने तपाईँहरू चाहिँ यो बाटोमा चाहिँ उहाँ बाटोमा बिग्रियो नि जानुहुन्छ, गइदिनुहुन्छ नि।
हजुर हजुर।
अनि ल उहाँले चाहिँ बनाइदिनुहुन्छ।
अझ चिप्लो होला सायद, तपाईँहरू तल बाइक राखी सायद जानु, अझ धेरै जसो मान्छे गाडी तलै राख्छन्।
मेला के मेला हो नि यता भएको अहिले?
मेला यहीँ थामराम भन्ने मेला हुन्छ यहाँको।
थामराम।
यहाँबाट बाइकमा 10 मिनट लाग्छ त्यहाँ माथि।
ए बाटोमै छ?
नै बाटो बाइक जान्छ घुम्नु, तर माथि गाडीहरू धेरै राखेको छन्, त्यहाँ राखेर म माथि जाने।
अनि हो मेलामा जाने भन्ने कुरो भयो फेरि अहिले आएर।
गएर हेरेर जाऊँ न मेला पनि।
ल हस्।
कहाँदेखि हो तपाईँहरू यात्रा? हामी बागलुङबाट आउँछौँ। बागलुङबाट हो।
मेला चाहिँ
धेरै घुम्नु मान्छे आउँदैन है अहिले।
फुलहरू फुल चाहिँ यस्तो मग समाएर गरम जस्तो कि।
ल आउनु जाऊँ।
आउनु त।
हामी मेला घुमेर।
घुमेर आउनुहोस्, चौरेखरको हाम्रै बागलुङ।
हस्। उहाँले चाहिँ यहाँ मेला लागेको छ, मेला नि घुमेर जानुहोस् भन्नुहुन्छ। अब रामधाम है के भन्ने मेला छ अरे, बाटोमै पर्छ अरे। अब यसो हेरेर जाऊँ नि त। यसो। ल त केटा, अहिले त कहाँ हिँड्ने भन्दाखेरि अब मेला हेर्न। मेला कुन मेला अरे नि? मेलाको नाम थाम मेला। थाम मेला। ए okay, look at this view. अझ माथिबाट राम्रो देख्छ होला। जान लाग्थ्यौँ अनि बाटोमा मेला छ भनेर अनि छिरेको, कस्तो रहेछ मेला भनेर। किन नि त्यस्तो राम्रो भएर हिँड्नु रहेछ अनि देखाउनु परेन।
धौन चाहिँ उकालोमा त।
ल मेला चाहिँ यस्तो रहेछ है। यहाँ पो आमाहरूको रमाइलो रहेछ क्या हो?
हजुर के हो?
के छ खबर?
सन्चै छु हजुर, राम्रै छु। के छ?
ठिक छ मेरो नि, घुम्न आएको।
नराम्रो त अब जान खाएको, बाङ खाएको, मातेको, ढाँटेको, बुढीको ठिकै छ बाबु।
लौ त बस गयो।
बस भयो।
अँ।
यता नि दामी छ जस्तो छ त। ल ल खाजा खान आइयो। तोङ्बा होइन यो, कस्तो हुन्छ यो?
छ।
यस्तो हुन्छ नि, पुरै कोदो कोदो। तपाईँलाई गिफ्ट।
Thank you. म हेर्छु त है सम्पूर्ण।
यहाँ यो हङसरा,
हङसरा
लालुपाते, तर यसको नाम चाहिँ मलाई थाहा छैन है फेरि।
लालुपाते, ए गेट फुल होला यो,
यो गेट फुल, दुलै फुल, दुलै दुलै।
दुलै फुल। बाहा कस्तो राम्रो देखेको त नि। 10 राप्तीको बाइक चल्दो रहेछ यहाँ। ओ ए यो गिटी त खतरनाक हो नि। यो उकालो यस्तो दामी छ नि, पुरै कुहिरो कुहिरो लगाइरहेछ।
अब त्यो अब त बुढा कतै आयो क्या बुढा। अब त
कहाँ आइन्छ बुढो, धेरै छ। के रे?
खसेको ए
ए यहाँबाट बस खसेको रे? ए
यो ड्राइभर हो, हो
अँ दुइटै सँगै थिए। ए
माथिबाट आउने बेला ठुलो भयो होला नि।
नेपाली रहेछ।
यो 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 फेरि यो उकालो ठाडो छ क्या होइन?
यहाँ कुनै के भयो, यहाँबाट यो भ्वाक्कै स्वाट्टै बस ऊ तल गएको।
थाहा पाएन
मान्छे कति थिए?
मान्छे खै कति थिए? यो साहु र ड्राइभरको यहीँ ऊ भएको थियो, डेथ भएको थियो।
ए ए स्पोर्ट
यहीँ
तल
डेथ।
मेरोमा अस्ति एउटा बाइक र मेरो टिप्पर यहाँ ठोकिएको ऊ यहाँनिर।
ए तपाईँको टिप्पर?
धन्न के भएन भनौँ न, धन्न के भएन भनौँ, बच्यो।
हँ कसैलाई? बाइकवालालाई के भयो? बाइकवालालाई के भएन? टिप्पर त के हुने कुरो भएन।
भएन।
पुरै भाङ्गोको बारी छ यहाँ,
एउटैको जग्गा हो, सबै एउटैको लगाएको, सब लगाएको।
सबै जग्गा लगाएको हो। ए यत्रो भाङ्गो लगाएको होइन नि त गाई चाहिँ, पुरा भाङ्गो खेती गरेर। सो आज हामी गएर पाती हाल्न बस्छौँ होला, माथि जान भ्याइन्न होला जस्तो छ, यस्तो चिसो छ, भ्यू नि देखिन्न। उहाँ दाइलाई नि घुम्न बहुत मनपर्ने रहेछ, घर ठाउँ ठाउँ जानु रहेछ।
बुढालाई पर्छ
हे भेडाहरू चलो चलो, मतलबै छैन त। तपाईँहरू कहाँ जाने? यहीँ बस्ने हो? माथि चौरीखर्क जाने हो भोलि?
तपाईँहरू बस्ने कि जाने?
के गरौँ? बस्दा ठिक हुन्छ होला, बस्दा ठिक हुन्छ होला भोलि बिहान बरु उठेर।
हजुर बस्ने भए
म बाइक त यहाँ त इनफ भयो त यार, डोमिनार 400 आइज नि। के गाइस यो पुरै रातो छ क्या, यस्तो छ क्या, त्यो बेसार हाले जस्तो के।
पुरा रातो, त्यो पुरा बेसार हालेको जस्तो क्या।
अँ
यो चाहिँ यो खायो भने मुटु रुगेर कलेजो यो मृगौला रुगेर यो खायो भने चट।
चट्ट है।
अर्ग्यानिक हो यो, यसमा केही पनि छैन विषादी है।
हस् ल दाजुलाई भेट्न पाइयो त एकदम खुसी लाग्यो।
ल दादा ल है, हजुरको शुभ नाम? बहादुर बुढा मगर है।
हजुर हजुर
त्यो हटियामा बिएमबी होटल, मनु होटल, त्यहाँ ठ्याक्कै आयो, नरबहादुर राई भनेपछि सबले चिन्छ है।
अँ अँ ल
फुल चढाउनु पऱ्यो, यहाँ त फुल चढाउनु पर्छ, लाउनुहोस्, तपाईँको काम सफल होस्।
ल नि हो। अँ ऊ
ऊ उहाँ कति ठुलो निकाल्यो ल देउराले, ल पाती हाल्ने भनेको यही हो है।
देउराली देवी।
यहाँ पाती हाल्ने है, यहाँ पाती हाल्ने, यो यहाँ चाहिँ पाती साती हालेर यता हिँड्यो भने मनको इच्छा चाहिँ पुरा हुन्छ अरे।
ए
ल ओके, बाई।
आहा ल बाई बाई, खुसी लाग्यो भेटेर। ल बाई बाई। बस ए यहाँबाट तल पो रहेछ नि। र यसले मेरो बाइक नछोडेको हेर्नु न यहाँ। ए के छ च्याङ्रा होइन यो तिम्रो हो?
हजुर हजुर।
ए कति महिनाको भयो?
यो दुई।
2 महिनाको। ल्याप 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 गर्दा
महिना भन्नुभयो कि वर्ष?
महिना।
ए महिना त धेरै भयो।
ए 2 वर्ष भइसक्यो यो?
हजुर।
2 वर्षमा यत्रो बल्ल? ए ठुलो हुनु पर्ने त। र हामीले बस्ने लोकेसन चाहिँ यहाँ छ, यी बल्ल तल यतिको चाहिँ पाएछ। यो खाटमा सुत्ने हो आज होइन?
यो हाम्रो चियाको भाँडो हो।
चियाको भाँडो यो पानी तताउनु भएको होला। हामीलाई यहाँ अहिले सुत्नु दिन्छौ नि कि दिन्नौ? ज्याक्दै ओ ज्याक्दै यहाँ ज्याक्दै हुनुहुन्छ कि? के छ खबर? ठ्याक्कै हेर्नु न। आजको स्टे यहीँ हुन्छ। अब भोलि बिहान यहाँबाट उठेर चौरी खर्कको लागि निस्किनु पर्ने हुन्छ। So good night, see you on tomorrow morning.
By छ साह्रै तिमीलाई मलाई नि बाई
बाई छ माया माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। यस्तो छ अवस्था साउको हेर्नु नि त्यहाँ। च्याङ्राहरू हेर्नु गाइस। पुरा बाटोभरि।